Everyone, good morning. Welcome back in my YouTube channel. Good morning भनिदेऊ नि त।
सो गाइज, हामी आमा छोरा चाहिँ फ्रेस भएर बाबुले ब्रेकफास्ट पनि खाए, अनि त्यहाँपछि फेरि पपकर्न खान्छु भनेर यता पपकर्न खाँदैछ नि। मेरो यो आँखा चाहिँ आज रातो भएको छ। सो म चाहिँ खाना बनाउँदैछु। आज बाबुको छुट्टी होइन, सो मोबाइल पनि अलिकति छड्के भएछ। बाबुको छुट्टी अनि आज त बाबुको स्पेसल, बाबुलाई मनपर्ने मनपर्ने खानेकुरा बनाउनु पऱ्यो नि त। सो करेला फ्राई बन्दैछ अनि मासको दाल अनि अचार चाहिँ के बनाउने, काँक्रोलाई काटेर अनि रायता बनाउनु कि भन्ने सोचिरहेको छु। Let's see के हुन्छ। मासको, लोकल मासको दाल रेडी भइसक्यो। अब यसलाई झान्न मात्रै बाँकी छ। अब यसलाई घिउ, हिङ, जिरा अनि लसुनले मजाले झान्नुपर्छ अनि मिठो हुन्छ। आजको भिडियो चाहिँ स्पेसल हुन्छ भन्ने भनेको थिएँ, तर हुने भएन, किनकि मेरो घरमा कोही आउँदै हुनुहुन्थ्यो तर नआउने हुनुभयो, बिरामी हुनुभएछ। अब वेदर यस्तो छ नि त, कस्तो गर्मी छ बाहिर, यस्तो टन्टलापुर घाम छ है। अनि यस्तो गर्मीमा हिँड्दाखेरि झन् बिरामी भएको मान्छे झन् बिरामी हुनुभयो भने भनेर नआउनु नि त भन्ने कुरा भयो। हामी आमा छोरा मात्रै बसेर लन्च बनाएर खाँदैछौँ। बाक्लो लतत्त परेको मासको दाल झानेर तयार भयो। म चाहिँ खाना बनाउँदै सरसफाइ पनि गर्दैछु। अन्त माथि फेरि यति धेरै कपडा छ पटाउनु पर्ने, हिजो पनि पटाइनँ मैले। खानासाना बनाएर खाएर अनि आमा छोरा भएर कपडा पटाउनु जानु पर्ला। सफा भयो भयो। जति सफा गऱ्यो नि फोहोरो हुन्छ एकछिनमा जस्तो लाग्ने कि, अनि फेरि आयो फेरि सफा गऱ्यो, कामै सफा गर्ने गर्ने मात्रै भयो। ल यो पनि सफा भयो। यो चाहिँ मैले यहीँ सुकाइदिएँ कि एकछिन, किनकि यो एकछिनमा फ्लोर वाइप गर्न चाहिन्छ कि। यस्तो सजिलो रहेछ है। तपाईँहरूको पनि यस्तो किचनहरू पुछ्नलाई अर्को ठुलो पोचा भन्दा नि यस्तो युज गर्नुभयो भने यो चाहिँ यसमा युज गर्ने हो है। यसलाई यसरी खोल्ने अनि यो चाहिँ यसरी ओछ्याउने, त्यहाँपछि यसलाई एउटा हातले मोबाइल लिँदै गरेको छु मैले, त्यही भएर। अनि यो क्लिप लाउनुपर्छ कि पख्नु है। यो पनि ट्याक्क, यो पनि ट्याक्क यसरी लाउने होइन। अनि यस्तो सजिलो के, यो अलिक टाइट गरेर लाउने होइन। अनि मेरो यो काउन्टर बेसिन बनेर सकेकै छैन, त्यही भएर अनि यसरी मप लाउने। अनि यो जता पनि मुभ हुन्छ क्या, फेरि यस्तो सट्ट सफा हुन्छ नि। यो माइक्रो फाइबरको हो कि यो कपडा, अनि यस्तो मजाले सफा हुन्छ। अनि यस्तो पार्केटिङ सफा गर्न पनि यसमा चाहिँ अहिले मैले अलिक धेरै पानी लगाएको छु होइन। यसको पानी चाहिँ सलक्क निचोर्ने के, सलक्क निचोरेर अनि त्यहाँपछिबाट एकदमै ड्राई बनाएर अनि सलक्कै यसले पुछ्यो भने सबै धुलोहरू सलक्क आउने रहेछ क्या। अनि पार्केटिङमा धेरै पानी पनि लागेन अनि सफा पनि भयो। यो चाहिँ मलाई एकदमै बेस्ट लाग्यो। मसँग अरू मपहरू पनि छ, तर धेरै जसो चाहिँ म यही युज गर्छु। अरू मपहरू त म बाहिर बाहिर युज गर्ने मात्रै हो, बाहिर उता आँगनमा, अगाडिको आँगनमा, गेट वरिपरि अनि माथि कौसीमा मात्रै प्रयोग गर्ने हो। होइन भने मैले चाहिँ आजभोलि चाहिँ मेरो फेभरेट यही भएको छ। फेरि यस्तो मजाले सफा पनि गर्छ अनि एकैछिनमा सुक्छ पनि के यसले वाइप गरेपछि। सो अहिले यहाँ तपाईँहरूसँग बोल्दा बोल्दा मेरो किचन सलक्क सफा भइसक्यो। अनि यो म एउटा दुइटा छ मसँग, एउटा सकिने बित्तिकै। अनि यो चाहिँ के यस्तो रहेछ भने इनकेस यो कपडा च्यातियो गऱ्यो भने पनि यस्तै माइक्रो फाइबरको कपडा हामीले अर्को किनेर यत्रै किनेर ल्याएर अनि फेरि यसरी नै क्लिप गरेर युज गर्न पनि मिल्ने रहेछ क्या। त्यही भएर मैले यो धेरै सोचेँ सम्झेर अनि हेरेर अनि यो लिएर आएको। तपाईँहरूले पनि ल्याउनु भयो हुन्छ, एकदमै युजफुल छ है, सजिलो, ह्यान्डी पनि, धेरै त्यो किच्री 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 पानी पनि नहुने, बेस्ट लाग्यो मलाई। ल तपाईँहरूसँग बोल्दा बोल्दा मैले किचनको सबै फ्लोर सफा गरिसकेँ। बाहिर हेर्नु न घाम कस्तो टन्टलापुर छ। अनि मगाएको थिएँ कि पानी आयो अनि पानी राखेर जानुभयो।
इनारको पानी एकदम पहेँलो आउने भएर इनारैको पानी नै युज नगरेको के, पुरै त्यो टाइल मार्बलहरू ढुङ्गाहरू नै सबै पहेँलो भएर बिग्रिनु भइसकेपछि त कसरी युज गर्नु पानी है। ड्रेस चेन्ज गरेँ, अब तल जाऊँ। 11:30 भएछ, 27 भनेको अलमोस्ट 30 त हो नि। बाबुलाई खाना यो लगाएर आएको कि मेरो प्रेग्नेन्सीमा म उता इन्डोनेसिया, मलेसिया, सिङ्गापुर घुम्न जाँदा लगाएको कपडा हो कि यो। अनि स्टिल अहिले पनि मिल्छ। कस्तो राम्रो लाग्छ मलाई यो, कस्तो कम्फोर्टेबल पनि छ, शीतल छ कि कपडा। अझ यो चाहिँ जम्पसुट टाइपको भएको भए झन् कस्तो राम्रो हुन्थ्यो, नत्र भने त हावा त हावा आउँदा भित्र के लानु भने त फर्र उडिहाल्छ। यस्तो छ सानो। म त केही यो आइस कोल्ड कफी नखाएसम्म केही गर्नै सकेन, त्यही भएर मजाले आइस हालेर कोल्ड कफी खाँदैछु। अनि यो खाइसकेपछि बल्ल बाबुलाई खान खुवाउँछु, नत्र भने तागतै आएन क्या। चिसो खाएपछि बल्ल तागत आउँछ। लन्च राइस, करेला अनि दाल। खानासाना खाइयो अनि लेफ्ट ओभर खानाहरू राइस, करेला, यो दाल चाहिँ अब यो फर्स्टमा यो सक्ने, अनि यो चाहिँ तताउन मिल्ने भाँडामा राखेको छु मैले। अनि यो चाहिँ माइक्रोवेभ गर्न मिल्ने भाँडामा छ। यो चाहिँ यो सकेपछि बल्ल युज गर्ने दाल हो। सबै एकै ठाउँमा राख्यो भने चाहिँ फेरि ततायो, फेरि फ्रिजमा राख्यो, त्यो गर्दाखेरि हेल्दी हुँदैन नि त, त्यही भएर यसमा राखेको छु, भरेलाई युज हुने। अरू चाहिँ मैले यसमा हालेँ। अब यो फ्रिजमा हालौँ, अनि त्यहाँपछिबाट यो सर्लक्क सफा गर्ने, त्यहाँपछिबाट अनि भाँडा धुने। छोड, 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 छोड मामीलाई। ल। ए। बाबुले फेरि चक्लेट खाने रे, चक्लेट फेरि उसको जो पायो त्यो चक्लेट खाने होइन, ऊ किटक्याटको, त्यो पनि गोल्ड मात्रै हो, व्हाइट पनि होइन, गोल्ड मात्रै हो उसले खाने। चुलो सुलो पुछेर अनि बल्ल भाँडा माझ्नुपर्छ क्या। मेरो बानी चाहिँ त्यस्तो छ, कतिको चाहिँ पहिला भाँडा माझेर अनि चुलो सुलो पुछ्ने बानी हुन्छ होइन। मेरो चाहिँ पहिला चुलो सुलो सट्ट पारेर अनि बल्ल भाँडा माझ्ने। यसलाई यसरी नै राख्नुपर्छ, आफ्नो आफ्नो तरिका हुन्छ सफा गर्ने पनि। मेरो तरिका चाहिँ कहिलेकाहीँ चाहिँ डिप क्लिनिङ गर्दा चाहिँ चट्ट कोलिन हालेर सफा गर्छु कि। आज त डिप क्लिनिङ होइन, आज त यसो सट्ट पुस्ने मात्रै हो। त्यही भएर यो माइक्रोफाइबरको कपडा हो, जुनले चाहिँ सट्टै कस्तो मजाले सफा हुन्छ कि। माइक्रोफाइबरको कपडा चाहिँ पुस्नलाई यताउता गर्नलाई एकदमै सजिलो हुने। तपाईँहरूलाई भिडियो हेर्दा पनि दिक्क लागिसक्यो होला, सधैँ एउटै रुटिनको के भिडियो देखाएको भनेर। अब डेली भ्लगिङमा अनि बच्चाको आमा के चाहिँ देखाउनु त हो, अहिले यतिखेर बाहिर पनि गएको छैन। अब केही समयपछि चाहिँ, केही मन्थपछि आउट अफ कन्ट्री जान सक्ने सम्भावना धेरै छ। सो त्यतिखेर चाहिँ राम्रो राम्रो भ्लगहरू नि आउँछ। अनि हुन त डेली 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 भ्लगिङ मन पराउने साथीहरू नि हुनुहुन्छ है, माया गरेर हेरिदिनुहुन्छ। ल, चुलो पुछ्यो। अब हावा चल्न थाल्यो बाहिर, फेरि कस्तो हावा चल्छ अब एकछिन। शीतल त हुन्छ कि त्यो हावा चल्दाखेरि, तर धुलो उडाउँछ कि, धुलो उडाएर ल्याउँछ। धुलो मात्रै भन्दा नि पात पतिङ्गर सब उडाएर ल्याएर बिहान बढारेको सर्पको डराइ डराइ भयो नि, त्यो सर्प कहाँ पुगिसक्यो, तर आफूलाई मनमा चाहिँ डर चाहिँ बसिराख्ने के। अहिले उहाँ पानी आएको थियो र पानी ट्याङ्की के अरे पानी हाल्न गएको तल, अब त्यो पानी हालेर नसकिँदासम्म त बस्नु पऱ्यो नि त। बस्दासम्म नि यताउता हेरेँ, फेरि पुन्टु राजाले मामुलाई माथि नदेखेपछि फेरि तल झरे पुन्टु पनि। अनि आफूलाई चाहिँ कस्तो डर लागेछ, ऊ चाहिँ दौडा दौडै गर्छन्। यो लगेर तल पनि हाल्न भ्याएन, यो तल हाल्नुपर्ने चाहिँ लगेर यसरी राख्छु ल। त्यो चौलानी र यो मल बनाउने राखेको यहाँ त्यत्तिकै छ। ल सट्ट यो भयो।
अब चाहिँ भाँडा माझ्दै गफ गर्दै गर्नुपर्छ है साथी हो। चिटिक्क भयो। यो किचनको छेउछेउमा के यस्तो यो स्ल्याबमा के किचनको यो किचनको स्ल्याबमा केही नराखौँ, सबै एम्टी बनाउँ भन्यो, के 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 बसिहाल्छ हौ त्यत्तिकै। ल हेर्नु नै अब हो त। भाँडा माझ्ने यहाँ भाँडा माझ्दै बाहिर हेर्न कस्तो रमाइलो हुन्छ कि आनन्द। अहिले त अझ पानी नपरेको भएर केही पनि छरेको छैन। पछाडि यहाँ यो रोप्नको लागि रेडी गर्नुभएको छ। अस्ति नै मैले भिडियोमा देखाएको थिएँ नि तपाईँलाई, मलहरू थुपार्नु भएको छ ल्याएर दुईजनाले मात्रै खन्नुभएको कस्तो मजाले मैले हेरी हेरी भनेको थिएँ नि। त्यहाँ चाहिँ लास्ट टाइम के थियो, कुनै फापर थियो कि के थियो, फापर चाहिँ पुरै उम्रिसकेछ हो कि खन्दाखेरि फापर छरिदिनु भएको थियो र यतिखेर फापरको सिजन हो कि के हो थाहा छैन कि मलाई। त्यो लास्ट टाइमको आफै उम्रेको हो कि झरेको फापर, उहाँहरूले फापरको बिउ छरेर खनिदिनु भएको थियो कि त्यही भएर उम्रेको थाहा भएन होइन। मल त फेरि थुपारेको थुपारै हुनुहुन्छ, त्यसलाई यस्तो बारीमा हालेको छैन। अनि पानी परेपछि मकै छर्ने भनेर हो कि जस्तो पनि लाग्छ, खै थाहा छैन। मकैहरू छरेर उम्रेर अनि हरियो हुन्छ नि, त्यतिखेर चाहिँ कति रमाइलो देखिन्छ। तलतिर गहुँ पाकेछ अनि धान रोप्ने बेलामा होइन खुब रमाइलो हुन्छ नि असार साउनतिर त होला नि होइन धान रोप्ने। खै पानी परेपछि हो नि त होइन। ला जे पनि बोलेछु कि थाहा नभएको कुरो है। जे होस् अब धान रोप्ने बेलामा भन्नु खोजेको, पानी परेपछि कहिले हो धान रोप्ने, अनि त्यहाँपछिबाट हरियो देखिन्छ नि त, अनि कति रमाइलो हुन्छ। त्यही हो अब धेरै भिडभाड अनि धेरै घरहरू भएको ठाउँमा, बस्ती भएको ठाउँमा बस्दाखेरि यस्तो हरियाली देख्न पाइँदैन, स्वच्छ वातावरण हुँदैन, प्रकृति प्रेमी हो नि त होइन म त। अनि त्यस्तो देख्न पाइँदैन। तर अब यस्तो ठाउँमा बस्दा सबै कुरो देख्न पाइन्छ, तर त्यही कहिलेकाहीँ सर्प चितुवा पनि आउँछ अरे कहिलेकाहीँ, त्यस्तोको डर हुन्छ। अब त उनीहरूले पनि जिउनु परिहाल्यो, उनीहरूलाई नि गर्मी भएर निस्क्या होला होइन, उनीहरूको नि एउटा जिन्दगी छ नि त, हाम्रो जस्तो जिन्दगी छ त्यस्तै छ। अब हाम्रो छोरछोरी कतै हराएर हामीले खोज्न हिँडे जस्तै उनीहरूले नि उनीहरूको कोही हराएर खोज्न हिँड्या नि हुनसक्छ। त्यो बेलामा हामीले उनीहरूलाई देखेको अथवा बाटो भड्केर हाम्रो घरतिर छिरेको हुनसक्छ होइन। त्यो आफ्नो ठाउँमा छ, तर बस्न भने एकदम आनन्द छ, केही चाहिँदैन के, दिनभरि यसरी हेरेर बसे पनि पुरै दिन कट्ने के, अनि आनन्द छ जिन्दगीमा। मान्छेले यही आनन्दको लागि कति दुःख गर्नु परेको थियो त्यो त आफैलाई थाहा छ नि है, कति दुःख गरेको छ भन्ने कुरा। अहिले देख्नेहरूले अहिले यसरी बसेका छन्, यस्तो उस्तो आनन्द छ, के दुःख छ र भने होलान्। तर अब यो जिन्दगी पछाडि, यो जिन्दगी जिउनको लागि योभन्दा अगाडि कति दुःख गर्नु परेको थियो भन्ने कुरा त कि भगवान्लाई थाहा छ कि आफैलाई थाहा छ, अरू त कसलाई थाहा, कसैलाई थाहा छैन। अब मम्मी बाबालाई पनि आफूले गरेको सङ्घर्षहरू दुःखहरू सबै कुरा कहाँ सुनाइन्छ र, उहाँहरूलाई नि नराम्रो लाग्छ भनेर भनिँदैन नि त, त्यस्तो छ। एनिवे भाँडा मस्काएर नि सकेँ मैले। अनि अब यो भ्लग पनि धेरै लामो हुन्छ। अब पुन्टु राजाले चाहिँ माम खाएर पनि फेरि चक्लेट खाँदैछन् पछाडि नानी। आइ सानी, सानी त उहाँ खेल खेले गइसकेको लिभिङ रुममा पुगिसकेछन् चक्लेट खाँदै। यति ज्ञानी छ मेरो छोरो, के गर्नु कुरै छोडिदिनु के। अस्ति ताको चाहिँ पापा भएको बेलामा चाहिँ खालि टिभी खोल्दै भनेर हैरान बनाउने भएको थिएँ होइन, किनकि पापाले टिभी हेर्न दिने, मोबाइल चलाउनु दिने गर्नु भएर। अनि एक हप्ता जति चाहिँ मैले बाबु रोए नै रोयोस्, झगडा गरे नै गरोस्, टिभी पनि नखोलिदेऊ, बरु मोबाइल नै नदेऊ, बरु बाबुसँगै तिमी खेल भनेर लाएँ। त्यस्तो अट्याचमेन्ट हुन्छ नि त बच्चाको पापासँग नि है, मामुसँग अर्कै खाले हुन्छ, पापासँग अर्कै खाले हुन्छ अनि भनेर लाएँ। अनि एक हप्ता ट्राई गरेको, अहिले मेरो छोरोले टिभी खोल्दैन भन्दैनन्। अघि मैले आफै खोलिदिएको हो एकछिन, त्यो ट्याङ्कर आउने बेला भएको भएर फेरि तल जान्छन्, त्यो ट्याङ्की खोलेको बेलामा अनि डर हुन्छ नि त, अनि त्यही भएर होइन भने टिभी खोल्दै पनि छैन, बरु तल जाऊँ चाहिँ भन्छन् खेल्नलाई। अनि नत्र अह यस्तो मजाले खेलेर बस्छन् मेरो छोरो, के गर्नु र, यस्तो ज्ञानी बच्चा अस्ति त के भएको होला नि, यस्तै ज्ञानी हो कि सधैँ। यो टिभी अनावश्यक हेर्ने पनि होइन, खोलेर दियो भने मात्रै हेर्ने हो।
होइन भने उ गर्ने होइन, तर एक्टिभ चाहिँ अति धेरै एक्टिभ, चलेको चलै, खेलेको खेलै गर्नुपर्ने उसलाई, दौडेको दौडै, एक ठाउँमा नबस्ने खाले हो मान्छे चाहिँ। थिएँ अस्ति त्यस्तो भएको थियो। अनि अहिले चाहिँ एक हप्ता त्यसरी ट्राई गरेको, अहिले अहँ केही चाहिँदैन ऊ। अहिले यहाँ के के अरे चक्लेट खान्छु भनेर भने, अनि चक्लेट झिकेर डाइनिङ टेबलमा दिएको, मामु यता भिडियो बनाउनु थाल्यो भनेर ऊ लिभिङ रुममा गएर खेल्दै चक्लेट खाँदै गएछिन्। सो गाइज, भ्लग पनि अब धेरै लामो हुन्छ होइन, अब एन्ड गर्नु पऱ्यो। भाँडा माझ्दाखेरि आवाज पनि सुनिँदैन राम्रोसँग। Anyway, thank you so much for watching. See you all in next video. Till then, take care. Bye bye. Lots of love. म भाँडा माझेर भाँडा तल्काउँदैछु, तपाईँहरू पनि के अरे भाँडा तल्काउनु होला। अनि परिश्रम गर्नुहोस्, परिश्रम गर्न चाहिँ गर्दा नआत्तिनुहोस्। सधैँ सफल भइन्छ भन्ने छैन, धेरै असफलताहरू पछि बल्ल सफल भइने हो। फेरि सफलता केलाई मान्ने भन्ने कुरा पनि हुन्छ कि मान्छे सानो कुराको खुसीमा पनि धेरै खुसी हुन सक्छ होइन। म त्यस्तै छु, म थोरै सानो खुसीमा पनि म मजाले खुसी भएर बस्न सक्ने मान्छे हो। मलाई धेरै कुराको चाहनाहरू के पनि छैन, त्यही भएर पनि म खुसी हुन सक्छु। त्यही भएर आफूसँग जे छ, जस्तो छ, त्यस्तो कुरामा खुसी भएर बस्नुहोस्। जिन्दगी एकचोटिको जिन्दगी हो, अरूको नराम्रो पनि नसोचौँ अनि आफ्नो भलो काम गरौँ, सबैको भलो सोचौँ अनि हाँसौँ, गाउँ, नाचौँ। जिन्दगी यसरी नै रमाइलोसँग बिताउँ। Have a good day. Bye bye. Lots of love.